हामी चाहिँ यहाँनिर भाइरल रुखमा आइपुगिसकेको छौँ है।
पहाडको मुनि देखाउँछ होला त्यत्रो।
मलाई फेरि त्यस्तै त्यस्तै साइड।
दुई शब्द।
झन्डै अघि आउँदाखेरि झनै बेहोस भएको।
बेहोस भइसकेको मान्छे होसमा आएर
मनमा फुलेको फुल हौ तिमी, मेरो मनमा फुलेको फुल हौ तिमी।
यो त यार सरले त्यो 6 क्लास
झरेको बिस्कुट र
यस्तो भिडियोको रमाइलो भयो कि हामीले किराँत रमाइलो। हाम्रो बुलेट दाजुमा बुलेट दाजुको लागि कान्दैन अरे हामी हेर्नु पनि हुन्छ कि क्या हो? यहाँ बिहा पनि हुन्छ कि क्या त?
फेल भएको।
ओए मा
तिमीहरू मायामा धोका खायो भने नि जो
अब हम चलते हैं एडभेन्चर पर। के हो? Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै हुन्छ। म एकदम सन्चै छु। देखिसकिसक्नुभयो होला म कहाँ जान आँटेको छु भने फेरि आज पनि राइडमा जान आँट्दैछु। अगाडिको भिडियोमा कतिचोटि लडेको गरेँ सबै तपाईँहरूले हेरिसक्नु भएको छ होइन। अब आजको भिडियोमा चाहिँ के हुन्छ भनेर हेर्नुपर्ने हुन्छ। सुरुमा मैले भन्दैछु हामी कहाँ जान आँट्दैछौँ भने चाहिँ किराँत पार्क अरे होइन। अब उहाँ गइकन रिग्रेट चाहिँ हुँदैन भन्दैछन् मलाई भाइहरूले पनि, तर बाटो चाहिँ ओपी पारामा बिग्रेको छ अरे होइन। अब हेरौँ के कस्तो छ चाहिँ। अस्तिको भिडियोमा अब फर्स्ट टाइम थियो, यो चाहिँ दोस्रो टाइम भनौँ न है, सेकेन्ड टाइम भयो। अब पहिलोचोटि त कुदाएको थिइनँ र म लडेँ, अब त त्यहाँनिर कुदाइसकेको छु। अब हेरौँ आजको भिडियोमा के कस्तो हुन्छ भनेर चाहिँ। हो नलडिकन पुगौँ। तपाईँहरूलाई अगाडिको भिडियोमा जुन त्यो मोबाइलबाट खिचेपछि त जुन दृश्य देखाउन पाइनँ, आज किराँत पार्कको चाहिँ सबै देखाउन पाएँ। किराँत पार्क प्लस अर्को ठाउँ पनि जाने भन्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूलाई म भिडियो सँगसँगै भन्नेछु कहाँ हो भनेर चाहिँ के हुन्छ भनेर चाहिँ होइन। अहिले चाहिँ मैले भिडियो स्टार्ट गरिसकेँ। म अहिले बसिरहेको छु मेरो बाइकमा। अब कस्तो गर्नु भइरहेछ, 10 बजी बेला आउने भन्नुभएको छ। म आज चाहिँ अस्ति चाहिँ हतार हतार गरेर त्यो पनि भिडियो यति लामो स्टार्ट गरेर गएको थियो हो, तर मेरो मोबाइलले साथ दिएन नि त, डिलिट भयो। त्यही भएर मैले त्यो तपाईँहरूलाई स्टार्ट गरेको भिडियोहरू केही पनि हाल्न पाइनँ। जुन सुरुको एक्साइटमेन्ट थियो त्यो तपाईँहरूलाई हाल्न पाइनँ। सेकेन्ड टाइममा पनि एक्साइटमेन्ट त छु, मतलब अब आज के हुने होला त्यो बाटोमा भन्ने चाहिँ मलाई लागिरहेछ, तपाईँहरूलाई पनि लागिरहेको होला। हेरौँ के हुन्छ, सँगसँगै हेर्नुपर्छ। सँगसँगै नै सुरुमा त म हुन्छु, त्यसपछि तपाईँले हेर्नुहुन्छ होइन, त्यो पनि हेर्नुहोस्। अब सेकेन्ड राइडको अनुभव चाहिँ तपाईँहरूलाई फेरि म भन्नेछु। राइड जाँदा चाहिँ मैले त क्यामेरा उयो गरेपछि फोकस एकतिर दिएपछि क्यामेरामा बोल्दिनँ रहेछ क्या मलाई, मतलब त्यो भित्र डर हुन्छ नि त, त्यही भएर नबोल्दो रहेछ। आज चाहिँ बोल्ने कोसिस गर्छु होइन, आज अझ राम्रो गर्ने कोसिस गर्छु। हेरेर साथ दिनु होला है। लाइक गर्नुभयो भने लाइक गर्दै गर्नु, सब्सक्राइब गर्नुभयो भने सब्सक्राइब गर्दै गर्नु, कमेन्ट चाहिँ लास्टमा गर्नु होला के कस्तो भयो भनेर। एकछिनमा भेटौँ अब एकैचोटि निरोज दाइलाई भेटेँ, त्यसपछि एकैचोटि कहाँ के हुन्छ त्यो धेरैजना को को हुन्छ भने थाहा छैन। अस्तिको टोली हुन्छौँ हुँदैनौँ, को को हुन्छौँ केही थाहा छैन, म गएपछि थाहा हुन्छ, म गएर भन्छु। अहिलेको लागि चाहिँ म रेडी भइसकिसकेको छु। ओ 10 बजी भनेको छ, 10 बजी पुग्ने गरी म जान्छु। ल एकछिनमा भेटौँ है त। हामी चाहिँ होइन सबैजना भेला भइसकिसक्यौँ, मतलब सबैजना आएर सन्तोष भाइ चोक गएको छ, हाम्रो अर्को उज्जवल भाइ यता गएको छ, उही दादा भित्र हुनुहुन्छ, मेरो बाइक उहाँ छ। भन गएको उही। अब चाहिँ होइन हामी अब त्यो शान्तिनगर जाँदाखेरि मैले त्यताको बाटो कति देखाएको छु होइन, त्यही भएर म बाटोको भिडियो चाहिँ गर्दिनँ होला, एकैचोटि म पुगेपछि मात्रै भिडियो गर्छु है। अब हामी को को हुन्छौँ के हुन्छौँ तपाईँहरूलाई एकैचोटि यहाँनिर सबैजना भेला भएको बेलामा एक चरण घुमाउँछु होइन, यस्तै यस्तै हुन्छ। झनै हो मैले त भिडियो गरिरहेको छु भने झनै एसडी कार्ड बोकेर मैले भिडियो गर्नु आँटेको रहेछु क्या। मेरो भाइ कहाँ उडो उडो, म यहाँनिर भाइलाई फोन गरेको, खोइ नम्बर पनि मिस्टेक भयो क्या हो कुनि। हाम्रो लक्ष्मीपुर चोक आइपुगिसक्यौँ, अब हामी चल्दैको। बेस्ट विसेस फर मी, नलडिकन पुगौँ किराँत पार्क। ए यहाँ हुनुहुन्छ, देखिनु हुँदैछ अब ढोल। हेलो, दुईवटा हातले हेलो। बुताबारीमा आएर होइन खोइ के गर्दैछु उहाँहरू, दाइ बहिनी दाइ हाम्रो निरज दा खोइ कुकुरहरू आउनु हुँदैछ थाहा छैन। त्यो थोरैजना हुन्छ होला भनेको, तर आज हामी धेरैजना हुन्छौँ जस्तो लाग्दैछ। को को हुनुहुन्छ थाहा नै छैन। खोइ निरज दा, निरज दाइ खोइ कता जानुभयो त?
भाइहरूले हाई हेलो गर्दै थिएँ, म त भिडियो भयो होला भन्दै थिएँ, भिडियो भएर रहेन रहेछ। म अगाडि ट्राफिक बसिराख्नु भएको छ। अब हामी पसिन्छौँ, आउनुहुँदैछ हाम्रो दाइ भाइहरू। म अघिदेखि भिडियो गरेँ होला भनेको थिएँ, भिडियो गरेन रहेछ। त्यहाँनिर कस्तो यस्तोवाला भएको थियो, क्याप्चरै भएन, सरी। हामी आइपुगिसक्यौँ भाइरल रुख। यही हो ल हाम्रो भाइरल रुख चाहिँ देख्न सक्नुहुन्छ। भिडियो त कस्तो भइरहेको थाहा छैन, हाम्रो भाइहरू आइपुगेकै छैन। अब हामी यहाँदेखि लाग्छौँ। भल्गर भल्गर निरजको नाम भल्गर हुने हो त अनि। गर्मी भयो यार। ए भाइ हाम्रो ग्याङ चाहिँ यता छौँ होइन, पुरै पानी पर्नु आँटिरहेको। कतिजना हुन्छ हुँदैन होला भनेर क्यान्सल झन्डै भएको हाम्रो। 1 2 3 4 5 6 7वटा बाइक त भइसकिसक्यो, अझै आउनु हुँदैछ। अझ हामी त धेर हुने रहेछौँ क्या अस्तिको राइड भन्दा नि, दाइहरू जोडिनु भएको छ। ल अब चाहिँ हामी यहाँबाट लाग्यौँ भने दुईजना आउने भन्नुहुँदै थियो, खोइ कताबाट? सरी, त अगाडि ट्राफिक बसेको कारणले गर्दा हामीले चाहिँ टर्निङ गऱ्यौँ, किनकि अब मोडिफाई गरेको नि त हल्का बाइक हाम्रो दाजुभाइहरूको, त्यही भएर चाहिँ अब यताबाट जानुपर्ने हुन्छ त थाहा छैन कता। भगवान् आयो हो, आज चाहिँ नलडौँ भनेको। जय माता दी। बाटो राम्रो छ यताको, अब ओप्पी रहेछ ओप्पी, मर्छु होला हौ म त गर्मीले। धुलो उस्तै गन्नाङ गन्नाङ यस्तै। भगवान् बाजो खेत देखा भनेको त बाजो बाटो चाहिँ देखिने रहेछ यार आज। झन्डै सिधै हिँडिदिनु भएको होइन, यताबाट जानु भनेको त हेर्दा सिधै हो, झन्डै पुलिसलाई पकाडिदिनु भएको नि हाम्रो दाजुहरूलाई। मलाई कस्तो मेरो बाइक पुरै लरबरेवाला लागिरहेछ, किन हो होइन, मलाई त्यस्तो लागेको हो कि किन? तर यताको त चिया बगान बिचमा मजाको बाटो रहेछ कि, तर यो बाटो मात्रै खराब रहेछ क्या, मतलब हिँड्दाखेरि चाहिँ एक आनन्द टाइपको, तर बाटो चाहिँ हल्का बाटो बनाइनु पर्ने हुन्छ होला सरकार। पानी पर्छ जस्तो छ यार, भगवान् पानी त नपरोस्। थाहा छैन यो हामी नयाँ बाटो आएको हो क्या, त्यही भएर सोध्दै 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 जाँदा मजा चाहिँ आउँछ होला कि, तर अब कस्तो के हुन्छ, अहिलेसम्म चाहिँ ठिकै भइरहेछ। त्यो त अरे हामी अर्कोतिर, मेरो धार अर्कोतिर। हामी अब शान्तिनगर पुग्न आँट्यौँ क्या। धमाकेदार भयो धमाकेदार। कहाँ हो कहाँ भनेको त भर्खर शान्तिनगर आइदियो रहेछ यार, शान्तिनगर पुगेको छैन क्या। टिमाई खोला कि के खोला भन्छ, उता मात्रै आइपुग्दैछौँ भर्खर। आमा हो, म त पुग्नु पो आँटेछु जस्तो लाग्यो त भित्री बाटो हिँडेकोले त। निरजा र सुजाता खोइ शान्तिनगर जाने बाटो पो खोजेको हामीले, म त शान्तिनगर कटिसक्यो होला जस्तो लाग्दै थियो।
तपाईँहरू त त्यहाँ उयसबाट छिर्नु भयो नि भनेपछि हामी यताबाट घुमेर आउँदा नि हामी छिटो आइपुगेको।
हामी त अलमल्लीमा हामी सोधिबसेको, यता होइन उता हो। दाइहरू त हुन्न, फोन पनि उठाउँदैनन्। त्यो भाइ त हामीभन्दा पछाडि हो नि त।
पल्लो बाटो ढुङ्गाले जमाउने नआउने, बरु योभन्दा शान्तिनगरमा कहाँ छ क्या, अनि भिडियो पनि हेर्दैन।
होइन किराँत पार्क त राम्रो छ त,
यताबाट बन्द छ, बन्द छ अरे।
यताबाट जानु अरे।
त्यताबाट जाँदा पनि पुगिन्छ, यताबाट जाँदा पुगिन्छ क्या, बाटो बन्द छ भन्ने कुरा गरेर मात्रै हो। सजिलो छैन, यसैबाट यताबाट यहाँ त्यो मान्छेले भने मात्रै हो। रहन्छ नि फर्केर आउनु।
यही हो किराँत पार्क।
यही हो, यो एउटा भयो सिन होइन,
हजुर
यहाँ बसेकै मान्छेहरूले
हामी यहीँबाट फर्किन्छ, हामीले किराँत पार्क हेरिसक्यौँ ल, सबैजना यहीँबाट हेर्नु।
अर्को यो सिन राम्रो। यति हो।
तर राम्रो छैन।
यो दुईटा बाइक केही पनि छैन। म नि
अघि तिमीले भन्नु पर्दैन त, म आउने नि थिइनँ घरबाट, सुतिरहेको मान्छे उठेर आएको।
कसम भनेको बाइक राम्रो नचलाउने मान्छे पनि लडेन भने मलाई भन्नु,
ल
अस्ति झन्डै डाँडा भन्नु गएन
त्यस्तो छ बाटो।
त्यो अफरोड लिएर किन हिँड्छ र?
मेरो त्यत्रो बाइक त मेरो बाइकको अगाडिको चक्का उठेर
अप्सन केही नभए पो जानु। मोबाइल चलाए बाइकलाई
भाइ मलाई त डर देखाइदिनु भयो त अनि। झन्डी टाढो जाँदा लड्दै लड्दै गएको पो,
बसेर जाउँ न,
सबैजना गएको रहेछ नि यार। त्यहाँ हाम्रै टोली भनेर देखाउने बेला भयो त।
अब म यो त्यस्तो सिङ्गो आएको बेला
दाजुभाइ क्या तपाईँहरू? यतिको हुनु पर्ने, दाजुभाइ भएपछि सँगै हिँड्ने। अनि
अझै एकजना बाइक छ
आउनुहुन्छ कि हुनुहुन्न?
यहाँ
ए
अङ्कलको काठमाडौँ
ए पानी परेको कारणले हाम्रो किराँत पार्क क्यान्सलै भयो।
त्यहाँ त जाडो हुन्छ,
अब हामी जान्छौँ गौडा।
सुसाइड पोइन्टको भाइ भनेर भिडियो बनाउँदा भयो।
सुसाइड पोइन्टको भाइ जाने हो। ल गाइस हामी चाहिँ गौडा जाने भयौँ। गौडा त्यहाँको चाहिँ बाटो राम्रो छ र उता किराँतको चाहिँ अलिक सिकाउहरू त लड्छ भन्दैछ मलाई दाइले पनि, तर दाइहरू हुनुहुन्थ्यो, डर त थिएन, तर पानी पऱ्यो क्या, पानी परेपछि चाहिँ ओभर हुन्छ होस् भन्नुभयो। भयो क्या शीतल भिडियोको लागि एक्लै बोल्नु हुँदैछ दाइ।
भन्दा झन्डै घर गइदियो क्या, भन्दा झन्डै घर गइदियो।
हजुर हाम्रो दाइहरूले त के लु अब किराँत पोखरी किराँत पार्क त हिलो पनि छ, बाटो उस्तै छ, तिमीहरूलाई रिग्रेट हुन्छ त्यहाँनिर गएर केही छैन, यहाँ हेर फोटो भनेर फोटो देखाउनु भएको छ, भ्लगमा नै फोटो देखिएको छ। पानीले भिजाउँदो रहेछ, पानीले भिजाउँदो रहेछ। धन्न मैले गोप्रोको सेफ्टी सहित ल्याएछु क्या, दिमाग चाहिँ पुर्याएको यार कान्छी। आइफोन होला केही बिग्रिन्छ भन्नु रहेछ, मेरो त यहाँ आइफोन होइन एन्ड्रोइड हो दाजु, एन्ड्रोइड बिग्रिन्छ, बसै पुग्छ जस्तो छ। अघि तपाईँले गएर घरमा सुत्छु भन्नु हुँदै थियो, भिडियोको रमाइलो।
फर्स्ट टाइम एक्सपिरियन्स भयो आउँदा। अस्ति म नि आउँदा नुहाउनु भनेर आएको गर्मी भयो, यहाँ आउँदा जाडो भइदियो।
चाबी त त्यतिकै छोडेर आएछु। चाबी
त्यत्रो बेर पर्खिनु भयो, त्यति बेर त कन्या पुगिन्छ यार।
यस्तो बिजोको रमाइलो भयो कि हामीले किराँत पार्क छोडेर हामी गौडा जाने भनेको गौडा जाँदा जाँदै पनि बाटोमा रोक्दियो क्या। हामी यहाँनिर गोठमा बसेको धन्न हाम्रो लागि नै बनाइदिनु भएको जस्तो भइरहेको छ गोठ चाहिँ।
हजुर दाइ, गौडा पुल आउन, हामी यहाँ पानी परेर बसिरहेको छौँ यार।
एकदम नमिठो आजको अनुभव।
अनुभव
गौडा पुल उतै
भन्दा नि शीतल भयो यार घर गाउँ भन्दा।
बिजोको रमाइलो
शीतल चाहिँ भयो है।
गौडा पुल
हो, कस्तो लागिरहेछ हजुरलाई?
झापाको गर्मी खेल्न हामी यता भइरहेछ होइन।
अलिक माथिसम्म छ, त्यहाँ बसिरहेको छैन कसै?
हामी त्यही बाटोमा छौँ भन न।
शीतल चाहिँ शीतल भयो कि त्यहाँ त्यो बाटोमा बिजोको रमाइलो भयो।
पानी चाहिँ नपर्दिएको भए अझै राम्रो हुन्थ्यो होइन।
ल हामी त्यही तल बाटोमा छौँ क्या, माथि आउँदैछौँ, यहाँ पानी परेर बसिरहेको छौँ।
शीतल शीतल हुँदै थियो, पानी पस्छ त हुँदै थियो त्यहाँ रोकिँदाखेरि नै।
तर यहाँ त हाम्रोतिर भन्दा धेरै शीतल छ है,
ए ल ल,
अति
चिसो फिल भइरहेको
अब त शीतलै भयो उता उता।
अब इलामको छेउछेउ आइयो नि त, इलामको र झापाको बोर्डर हो नि त यो त।
हुँदैन। यहाँ झन् पानी पऱ्यो भने झन् गर्मी हुन्छ क्या, यहाँ चाहिँ पानी पऱ्यो भने शीतल भइहाल्छ। हाम्रोतिर पानी पऱ्यो भने झन् गर्मी लाग्छ मलाई।
के हुन्छ थाहा छैन एकछिन।
A few moments later.
रोक्यो होइन, अब हामी चाहिँ फेरि चल्दिएको, फेरि कहाँ गएर रोकिन्छौँ कि के गर्छौँ थाहा छैन। तर म त भिज्नु हुन्थेन, भिजेँ। चल्यो गयो थाहा छैन के हुन्छ। चलिए भाइ, अब हम चलते हैं एडभेन्चर पर। पछाडि पछाडि है।
कुट्नु पर्ने बस्नु भयो होला। ओभर यार ओभर। अब कता जानुपर्ने हो अझै? अब त किराँत पार्क त गइँदैन नि त, किराँत पार्क त गइँदैन। ऊ आइज भन्दैछ, बोलाउँदैछ। चाहिँ आइपुगिसकिसक्यौँ होइन, कस्तो के छ थाहा छैन। मेरो सबै यो भित्रदेखि बाहिर सबै भिजिसक्यो क्या मेन त। गर कुटुनी कुट्नु पर्ने पोल्ने गरी। हाम्रो अर्को एकजना आइसकिसक्नु भएको छ। हाम्रो दुईवटा राइडर चाहिँ थप्नु भएको छ, देख्न सक्नुहुन्छ उहाँ। यो हो नि त अनि यहाँहरूको त यहाँ हुनुहुन्छ। यहाँ सुन्न चल्यो चल्दैको लपरी मेरो जाँदैछ तुफान। के हो फेरि हाम्रो त के भएकै हुँदैन त अनि। आ यता भ्यू कस्तो दामी गाइस, रोकेर तपाईँहरूलाई देखाउँदा यस्तो पानी झरीमा यो रुखमा मिल्छ। मके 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 मके। हिला डाँडामा वाउ, राइडर भएपछि यतिको चाहिँ हुनु पर्यो क्या। ओभर जाडो भयो यार। वाउ, कहाँ जाने, कहाँ जानुभएको त अनि? के भयो, के भयो, के भयो,
म त सक्दिनँ, म त जान्छु घर।
के भयो?
कहीँ जाने होइन, अब यहीँ चौतारीतिर।
जाडो भएर बिग्रियो,
अब घर त फर्किन्छु म त।
जानु सक्छौ? म चाबी लिएर आउँछु ल। के भयो भएर
जाडो होइन के भयो भयो क्या, एक्कासी म त बाइकै कुदाउनु
ज्याकेट दिनु
दुईटा
सकिनँ,
तपाईँको ज्याकेट दिनु
खाएँ बसेँ अनि
झन् लडेन छ।
म त बाइकै कुदाउनु सकिनँ।
लाउने हो र?
अँ नलाउने भयो भयो, अब घर फर्किनु।
लाउँछ होइन, एकछिन पानीमा
हामी आइपुगिसक्यौँ यहाँनिर दाइ। अब जसरी नि बिमारी हुने हुने एकपल्ट डुबुल्की चाहिँ हान्ने अरे क्या हाम्रो दाइ। यो दाइले चाहिँ फेरि यिनीहरू डुबुल्की हान्न आँट्नुहुँदैछ हजुर।
तिमी पनि हान्ने?
अब यो त भयो, कसरी हान्नु अनि? जाडोले अरे यसको उसको बेहाल भएको छ। अस्ति प्राङ्क मैले भनेको नि, अस्ति प्राङ्क गरेको दाइ देख्नुभयो भिडियो? ए हाल्नु भएको छैन साँच्ची। प्राङ्क गरेको उसले आज भनेको नि, अस्ति प्राङ्क गरेको थियो, आज के हुने भनेर त झन्डै बिहोस भयो आज साँच्चीकै। हाम्रै आउन बाहना अघि जिताउनु थालिसकिसक्यो। म उता गएँ एकछिन भिडियो चाहिँ। यस्तो राम्रो रहेछ नि केटी हो, हेर कस्तो छ भने हामी चाहिँ आउन सक्छौँ होइन। निहादीले पनि सक्छ। यहाँ रहेछ झर्ना चाहिँ, ओभर जाडो हो क्या। सुपारी खाइरहेको थिएँ पुरै मस्त झन् मोबाइल सुपारी खाइरहेको थिएँ होइन, पुरै सर्क्यो क्या। हामीले चटपटी खाइरहेको थियौँ, यहाँनिर दाइहरू बसिराख्नु भएको, तर निरज दाइ कहाँ जानुभएको थाहा नै भएन। यहाँ हुनुहुन्छ हाम्रो अर्को दाइहरू भाइहरू। अनि बुढी म यहाँ छौँ। हाम्रो यहाँ छ झर्ना, तर अब यहाँनिर चाहिँ हामी जान्छौँ जान्छ थाहा छैन होइन। हामी यहाँ चाहिँ ओपी क्या ओपी आमाहरू यहाँनिर।
त्यहाँदेखि आउनु अरे त्यहाँनिर
म चाहिँ मकै भुटेको खाइरहेको हुनु अरे होइन, मकै ल्याएर भुटेर ल्याएको।
उसमा ढुङ्गामा लाग्नु अरे, अनि त्यो चट्याङ ठ्याक्क ओर्लिएर उडेर त्यो झर्नामा नुहाउने गरेको मान्छे
सुइया गरेर लोकल भाले मर्नु अरे यो जाडोमा होइन।
होइन क्या, त्यो पुरिदिनु अरे क्या त्यहाँको मान्छेलाई।
अनि यतापट्टिको आन्टीले रक्सी पनि पारिरहेको हुनु अरे तातो तातो भन न भुचर भुचर।
नहुने कुरा
के नहुने कुरा हावा
म बिगारिदिइहाल्छु, तिमीले बोल्दै गरेको कुरा बिगारिदिइहाल्छु।
त्यो त हावा हो नि त, त्यो त हावा हो नि त दाइ। मैले भनेको थिएँ चट्याङ त पर्छ नि त यार, चट्याङ पर्दैन त।
जाउ जाउ यहाँ हालेर हिँड्छ। अर्जुन दाइ हाइलाइट डेस्टिनेसनमा जो बाँच्छ नि सबभन्दा गाह्रो त्यसैलाई भन्छ। अनि त्यसलाई गएर उसिन्नुपर्छ, एक्लै बाँच्दाले त उसिनिहाल्नुपर्छ।
उसिन्नुपर्छ उसलाई गाह्रो कि।
मैले भनेको थिएँ तिमी अघि चट्याङ पर्दै थियो नि त, ठ्याङ्क चट्याङ लाग्यो भने चाहिँ दामी हुन्छ क्या।
ओ यार आज मजा आइरहेको छ कि होइन, मजा आएको हो कि होइन, मजा आएको छैन कि भइरहेको छ मलाई।
अब एक्लै गएर हानेर आएपछि मजा आइहाल्छ। भएको छैन
नबोलाएको कसै मैले
मार्नुहुन्छ
दाइले बोलाएको थियो।
मार्नुहुन्छ मार्नुहुन्छ म त हाँसेको हाँसै भइसकेँ होइन।
दुई घर मासतिर छ चौतारा त्यहाँ
भिडियो बनाएको थिइनँ क्या फेरि भन्नु लगाएको होइन। तर हाम्रो निरज दा र अर्कोहरू आउनु भएको छ नि जुन उहाँहरूको मोबाइल चाहिँ मसँग छ होइन, दुईजनाको चाहिँ, एकजनाको एकजनाको मोबाइल पोकोमा पारेर दिनुभएको छ। तर जानुभएको छ क्या सिधै किराँत चोक उता किराँत पार्कको। हामी त यिनीहरू बस्यौँ होइन, यिनीहरू आएको भनेर हामी यहीँ बस्यौँ, भरे त जाँदा त जानुभएछ। अब कतिखेर के हो थाहा छैन, कि हामी मात्रै फर्किनु कि के गर्ने केही थाहा छैन। हामी तलै जाँदैनौँ होला। नेपालको झन्डा यहाँदेखि जाने रहेछ होइन। केटी हो पछि यार, तर जानु चाहिँ धेरै लामो रहेछ यार। ओपी क्या ओपी।
मलाई फेरि त्यस्तै त्यस्तै साइड मात्र आउँछ क्या।
भन्ने नै त्यस्तै हो क्या दाइ। कन्टेन्ट
फेरि सम्झिनालाई घडी मारिदिनु कि साइडमा।
आजको कन्टेन्ट हाम्रो मिस्टर अर्जुन ढकाल ज्यू
केही बोलिदिनु परोस् हजुरले।
दुई शब्द बोलिदिनु पर्यो।
मेरो मनमा फुलेको फुल हो तिमी।
आजको जाडो ए भनिदिनु पऱ्यो, पढ्नु पऱ्यो भनेको होइन हौ।
सुन, मेरो मनमा फुलेको फुल हौ तिमी, मेरो मनमा फुलेको फुल हौ तिमी, तिमीलाई कहिले ओइलिन दिने छैन, तिमीलाई कहिले
यो त यार सरले त्यो 6 क्लासमा अगाडि आएर पढ भनेर भन्थ्यो नि, पढ्ने होइन नि त यार, यो त्यसरी भन्ने हो नि डाइरेक्ट।
हाम्रो दाइले भन्नु दाइ,
एउटा जाओस्।
हाम्रो झन्डै झन्डै असै असै परेको दाइ, हल्का ट्रेनिङमा फेल भएको
अघि
हल्का गरिब होगा।
सलमान खान
दाइ दुई शब्द।
दुई शब्द, दुई शब्द,
यस्तो यस्तो खालको दुई शब्द होइन क्या, अलिक राम्रो मिठो खालको। यहाँ लोकेसनको बारेमा हल्का डिस्क्राइब गरिदिनु पर्यो,
दुई शब्द मिठो खालको होइन,
दिनु पर्यो।
दुई शब्द मिठो खालको होइन।
दाइले आज दुईटा पुन्टे खानुभएको छ।
होइन म 2 दिन भयो, दुईचोटि भयो यहाँ आएको। आजको दिन चाहिँ मजा हजुर दुःख लाग्दैन, दुःख मलाई भन न, ब्याट ब्याट हानेर सुरज यार, जाडो भयो यार।
सुरज दाई दुःखलाई थापिराखेर मुस्कुराउन सिक्नु के
अब चाहिँ नि
अब चाहिँ मलाई गर्मी भन्न थाल्यो।
अब चाहिँ पानी पनि आउने रहेछ कि, अघि चल्दै गयो हुन्थ्यो
अब सब
अघि चलेको भए हुन्थ्यो बरु, अब पानी आउँछ।
बरु, पुगिहाल्थ्यो 15 मिनटमा त।
अब चाहिँ हामी निरज दाहरूलाई पर्खिनु जस्तो छैन होइन, हामी चाहिँ घर ताप हान्छौँ जस्तो छ।
बरु गएर त्यो भाइरल फिल्ड छ नि त्यहाँतिर गएर बसेर
किनकि किराँत पार्क जानुभएको छ, हामी त यिनीहरू के अरे गौडी
गौडा
बसेको भए तातो भएको भए
चिया खाँदा हुन्थ्यो क्या।
गौडा गौडामै हामी गौडा, अब पौडा
जाम हामी चाहिँ।
ओ साँच्ची हो, ओ
पौडा
ओ
डिसाइड गर त ओए,
रहेछ।
जाम जाम,
जाने हो उसलाई
कस्तो जाम हो फोन।
ओ जाम हामी भाइरल रोडमा जाम, भाइरल रोडमा जाम, उतै ल्याइदिन्छ क्या।
ल्याइदिन्छ नि त तल, जाम गर त्यहाँ चिया खानु बस्नु पऱ्यो यार। यो जाडोमा
भाइरल रोडमा जाम के बरु।
अनि अब हेर्नु त, अनि उहाँ किराँत पार्क जानुभयो अरे नि, हामी त यहीँनिर के गर्नु बसेर, जाडो भइसकिसक्यो मेन भन्दा नि।
आधी घन्टाभन्दा बढी लाग्छ होइन।
हाम्रो दाइ कस्तो खोज्दै हुनुहुन्छ दाइ, के
बहिनी
कन्टेन्ट क्रिएटरले कन्टेन्ट एउटा निकाल्न
भेट्नुभयो
मैले यिनीहरूको लागि होइन राम्रो
आँट्नु रहेछ।
दाइ?
राम्रो
काभ्रेली सम्धिको डान्स एउटा गइहाल्नुहोस् न।
ल बजाउनु त,
अभी मजा आएगा ना।
बजाउनु पहिला।
होइन, मैले यहाँनिर भेटेन क्या। मैले
काभ्रेली सम्धि हुनेको रिक्वायरमेन्ट के के चाहिन्छ दाइ?
यहाँमा त बोरिङ जस्तो लाग्छ, निलो भइसक्यो यार जाडो भयो अब चाहिँ।
रिक्वायरमेन्ट केही चाहिँदैन, हल्का रक्सी खानुपर्छ, बाँकी केही चाहिँदैन। त्यो केल्मीको भेस्ट चाहियो अनि 220 पल्सर चाहियो।
केल्मीको भेष चाहियो,
अरू
निलो कलरको जिन्स, निलो जिन्स,
30-32 तोला सुन चाहियो, हल्का कपाल पनि भाले भालेवाला चाहियो।
मार्टिन चाहियो, कपाल सर्ट हेयरकट चाहियो भयो।
इम्पोर्टेन्ट कुरा चाहिँ होइन, लाज पचेको लवस्तर आउनु पर्यो।
पहिलो कुरो अर्का बुढी गर्लफ्रेन्ड चाहिँ हुनै पर्यो क्या, त्यो अलिकति हुन्छ नि, फेरि यो त हालाई फेरि हाल्छ है।
तपाईँको कतिवटा छ दाइ? अर्काको बुढी गर्लफ्रेन्ड कतिवटा छ तपाईँको
छैन खोज्दैौ न भनेको मान्दैन, अस्ट्रेलियातिर गएको
थिए
दाइ? आज यो भ्लगमा नढाँटिकन भनिदिनु, तपाईँ कति वर्ष पुग्नुभयो?
तिमीहरूको जस्तो नि, तिमीहरूको जस्तो।
मलाई सोध न,
त्यो जानेर के गर्छौ तिम्रो यार, यो कस्तो यार हो,
अठार भनिदिनु नि हौ।
भ्याकेसनको ओपन
जानेर के भन्छ के हुन्छ।
यो दाइको भाइ चाहिँ म हो, म नै 29 वर्ष पुग्यो, अब दाइ कति पुग्यो अब अनुमान लगाउनु।
सोच फेरि यो मभन्दा एक वर्ष मात्रै सानो हो, मभन्दा एक वर्ष मात्रै सानो
क्या आटा हालिदिरहेको क्या बा,
ल हो। सुभाष त योभन्दा तिमीभन्दा ठुल्ठुलो भाइ, एउटै सालको होला
हामी चाहिँ जाम हौ।
पीडित बिरामी
सुभाष मेरो भाइ।
ऊ त झन् अघि आउँदाखेरि झनै बिहोस भएको।
बेहोस भइसकेको मान्छे होसमा आएर अलिकति डान्स गरेको अवस्था।
केटाकेटीहरू छिटो रिकभर गर्छ नि थाहा छ नि दाइ।
हामी चाहिँ गौडामा छौँ।
गौडामा जाडोले औडा भइसक्यो।
गौडामा पौडा हान्दै
उहाँ पर कस्तो नाच्दैछन् यार, नाच्दै के भन्नु, पौडी देखिन्छ देखिँदैन।
त्यो त थुप्रो खाने मान्छे देखिँदैन नि, तर हिँडेर पुग्दै मर्ने रहेछ गलेर।
ए यहाँनिर किरिङ बिरिङ किरिङ बिरिङ आयो होइन,
जुका टाँसिन्छ होला जुम गर्दा कि।
जुगा त टाँसिँदैन।
चियामा झरेको बिस्कुट र नजर यार रिपिटेड।
एकछिन फेरि फेरि फेरि
चियामा झरेको बिस्कुट र नजरबाट गिरेको मान्छे उस्तै उस्तै हो कि कहिले पहिला जस्तो हुँदैन,
त्यही भएर औँलाले यस्तो हालेर,
कहिले पहिला जस्तो हुँदैन।
त्यही भएर औँलाले यस्तो हालेर
चम्चा युज गर्नुपर्छ, भल्गरलाई भोलि थाहा हुन्छ।
सुन्नु नि भल्गर, हाम्रो भल्गर दाजु तपाईँको लागि हो यो लाइन चाहिँ।
भल्गर जाठा हराएर मान्छे यार पर्खेको अहिलेदेखि होइन।
मागा म त किरा पर पुगेँ यार दाइ भन्छ फोन गरेर।
तपाईँले हामीलाई धोका दिनुभयो अरे, यहाँनिर हेर्नु
कस्तो हरे भनेको तिमीहरू धोका पाएनौ।
हो, धोका पाइन्। तर होइन यिनीहरूले भन्नुभएको छ भने हामी पनि लड्दै पढ्दै जान्थ्यौँ कि भन्नु भने सबैजनाको
अन्त हामीलाई
मैले बाइकको चाबी कहाँ राखेको छु यार?
गुनासो आयो
बाइकको चाबी कहाँ राखेँ मैले?
भाइले। हेलो गयो
त्यही भएर सस्तो पुन्टे नखानु न भनेको कारणै त्यही हो।
चाबी लुकाएर प्राङ गर्न, आज नि प्राङ गर्न खोज्दैछ तर डरले उसले।
तर हामी मिलेर खोज्यौँ। मैले त चलाएको थिइनँ तिम्रो बाइक।
अब हाम्रो चाहिँ होइन जाने नै निर्णय भइसकिसक्यो, किनकि उहीँ तल गएर नै अर्को भ्लग गर्न थालिसक्यो। अर्को दाइले आएर सिकाइदिँदैछ सुजा दाले फेरि अर्को दाइलाई। अब हामी चाहिँ तलै जाने भयौँ होइन, भाइहरूले चटपटी खाइसकेपछि जाने। मेरो दाइहरू चाहिँ अब उता जानुभयो, हामी तलै गएर पसिने भन्ने कुरा छ। उपर जाडो भयो क्या, झन् चिसो भयो। अब चाहिँ हामी गएको तलै, उतै गएर भेटौँ ल। अब चाहिँ नयाँ भ्लगर आइसक्नु भएको छ हाम्रो टाउनमा, खतरा भ्लगर हुनुहुन्छ यहाँ। हेलो, हाम्रो दाइले मजा हँसाउने क्या कडा। ए सुसाइड पोइन्टको काकाको छोरा यहाँनिर चाहिँ अब हेर्नु, तपाईँहरूलाई म सुसाइड पोइन्टको काकाको छोरा देखाउन गइरहेको छु। लड्छ क्या, लड्दैन होला। हाम्रो दाइले चाहिँ पुरै भ्लग गर्नु भएको, तर भ्लगमा मोबाइलमा ब्याट्री छैन अरे। सुसाइड पोइन्टको काकाको छोरा हेर्नु आउनु जाउँ सबै होइन। ठ्याक्कै आफ्नै एउटै बाउको दाजुभाइ अरे होइन, यो चाहिँ देख्न सक्नुहुन्छ। खुवाइ अलिकति त्यता चाहिँ
सुसाइड पोइन्टको काकाको छोरा यो
ठ्याक्कै देख्न सक्नुहुन्छ।
कटेज हो कि घर होइन घाट हो,
कहाँको घर होला है त्यो चाहिँ? घर होला है त्यो चाहिँ?
घर होइन घाट हो।
अझ हामीलाई नै पो कन्टेन्ट।
तिमीहरू मायामा धोका खायो भने नि यो सुसाइड पोइन्टबाट हात फालेर मर्नु ल।
हामी अहिले आइपुगिसकेको छौँ यहाँनिर।
भ्लगर कुन उता हेर त।
तिमीहरू मायामा धोका खायो भने नि यो सुसाइड पोइन्टबाट हात फालेर मर्नु ल।
बिस्तारो बिस्तारो
देखेन न।
यार, तिमी त यस्तो गर्यो भने नि आधी पहाडको मुनि देखाउँछ होला त्यत्रो
कति मुनि गयो नि त्यति नै माथि जाने एउटा सरल ठाउँ हो।
हजुर सरल ठाउँ हो। त्यही भएर माथि जान कसैले
सुसाइड पोइन्टमा शरीर मुनि जान्छ, आत्मा माथि जान्छ।
आत्मा त के हुन्थ्यो र अहिलेको जमानामा।
ल त्यहाँ पनि आउनु होला, भाइरल हुनु आउनु, भाइरल टिकटकर हुनु रहेछ हो।
टिकटकै दाइलाई हेरेर इन्सपायर भएको क्या, टिकटक बनाउनुमा ठुलो हात दाइको छ।
हो र ल हामीले काकाको छोरालाई बाई बाई गऱ्यौँ। सब उडे उडे, म मात्रै गुड्ने, सबैजना उड्ने। मलाई त म त जाडोले यस्तो कामेको छु नि, उड्न सक्दिनँ, ओभर कामेको छु यार।
तर आज होइन एकतिर भनेर अर्कोतिर आइयो। तर दादाहरू त जानुभयो किराँत पार्क नै, हामी त गएनौँ, तर पनि रमाइलो भयो दाईहरूसँग। जाडोमा त भरमा कमायो त दाइ। तर त्यहाँनिरको गौडा कि गौडा के अरे हो त नि, साँच्ची ओभर राम्रो है। मलाई चाहिँ कस्तो राम्रो लाग्यो। अब हिमाल भाइले भनेको थियो किराँत पार्क जानु भन्यो नि तपाईँलाई रिग्रेट त हुँदैन भनेर, तर मलाई यहाँ आएर पनि रिग्रेट चाहिँ भएन होइन। किराँत पार्क चाहिँ अब यस्तो पानी पऱ्यो नि त नि, हामी नजाने भनेर क्यान्सल गरेर बसिसकेको, तर रोकिसकिसकेको थियौँ। जानुभयो उहाँहरू। हामी चाहिँ यहाँनिर भाइरल रुखमा आइपुगिसकेको छौँ होइन। पावर ब्याङ्क छैन नि, मेरो क्यामेराको चार्ज सकिन अरे, यति छ, तर बन्द गरिदिएको। हसाइ भाइ, हामी भाइरल रोडमा भाइरल हुनु लागि आएको ल। अब यहाँनिर चाहिँ हामी निरज दाहरूलाई पर्खिन्छौँ कि के गर्छौँ त्यो अझै थाहा छैन होइन। कतिको घर जानुपर्ने छ, कतिको के गर्नुपर्ने छ भन्नुहुँदैछ, के हुन्छ थाहा छैन। यहाँ चाहिँ आइपुगिसकेको छौँ। अब के हो के हो फिक्स छैन,
म बनाइदिन्छु ल दिदी ल।
के फिक्स छैन, यति नै भएको लागेको थियो थाहा छ। के अरे टाउकोमा क्यामेरा बोकेर मोबाइलबाट भिडियो बनाउनु परिरहेको छ, कति साह्रो के भन्छ यसलाई, बिजोक भरि बिजोक, यस्तो भिजेको छ, अझै छ गरेर आएको क्या खुट्टामा भिजेर त राम देख्न सक्नुहुन्छ आजको हालत पत्ला।
बिजोक
झन् हेलमेटले गर्दा टाउको चाहिँ भिजेन होइन, यता त भिजेको छ त कपाल पनि, जिउ त नि भिजेर पनि सुकिसक्यो क्या। तेर्साउन तेर्साउन म भाइरल रोडमा क्या भाइरल हुन्छु त, के अरे भाइरल हुने लक्षण हो त। ल म नि एउटा सर्ट भिडियो बनाउँछु ल, टिकटकमा हाल्नु पर्यो नि त।
पऱ्यो दिदी ल
रोक्दै मलाई आउँदैन।
ल ल ल ल ल
आयो आयो आयो,
दुईटा
सबै हाम्रै हो ल। तर
यतैमा मूल्य वृद्धि आकाश गगनचुम्ब कान्ति।
जति जति त्यति त्यतिचोटि पानी निस्किन्छ क्या खुट्टाबाट।
गेम खेल्ने हो, गेम खेल्ने तिमी नखेल्ने? खेले सस्तो मस्त 150 रुपियाँको गेम। यो हामी चाहिँ यहाँनिर आइसकिसकेको छौँ होइन, पुरै मस्त घुम्दैछौँ। यहाँनिर हुनुहुन्छ अगाडि तेरे बिन यति बेला हुनु पऱ्यो नि त। अनि फेरि खोइ हाम्रो बुलेट दाजुमा, बुलेट दाजुमा मात्नु न। कसले गर्नुहुन्छ? हाम्रो बुलेट दाजुले गर्नुहुन्छ।
यो कि छोड्नु भएन क्या
यहाँ नि बिहे पनि हुन्छ कि क्या हो? यहाँ बिहे पनि हुन्छ कि क्या? दाइ दाइ अघि अस्ट्रेलिया भन्नुहुँदै थियो। 3 लाखै जापान।
हामी पनि तिर जान आँटेको त।
के बिहे नै हो साँच्ची कि?
होइन यतिकै मात्रै हो।
यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। घर गर्दाहरूलाई पर्खिँदा पर्खिँदा हामीले चाहिँ यहाँनिर दुध चिया लिन, दुध लिनु गएको मान्छेले बाइक छोडेर आयो, बाइक छोडेर उहाँ लिन जानुभएको, बाइक लिन गएको उहाँनिर अर्को
दुईवटा बाइक बिग्रियो, एउटा बाइक बिग्रियो, दुईजना
एउटा बाइक बिग्रेको उहाँनिर लिन जान आँट्नु थियो, पछुताउनु हुँदैछ कि अर्को केटा ल्याइदियो भनेर सेट अरे क्या भनेर। अझै बिचराहरूले जानु स्टार्ट गर्न सघाइदिनु क्या,
ऊ छ त उहाँ गाडीवाला रोकी गाडी रोकी रोकी दिइरहेको छ।
अर्जुन जतिकै हो ठुलो मान्छे त मैले आजसम्म देखेको पनि थिइनँ, देख्नु नपर्छ अरे।
नपरोस् यार दाइ, म वान पिस हो।
के भएछ हौ?
सिकाउँदैछ गियर एक मान मुनि अनि सबै माथि, क्लच बिस्तारै छोड्नु, एक्सिलेटर बटार्नु
अनि कुन बाइक यार भन्नु होन्डाको डुक त रहेछ त, मलाई सरोजको जस्तै थियो है।
डुको। अनि यस्तो तरिकाले कुदाएर कहिले पुग्नु यिनीहरू घर नि त।
ल होइन, यिनीहरू सिकुवा मात्र हो कि क्या हो?
कुलिङ बिग्रिएको छ, कुलिङ बिग्रिएको यो, त्यही भएर उकालोमा हल्का हिट हुने बित्तिकै बन्द भएछ जस्तो।
जाऊ जाऊ
अर्जुन भाइ केही नसोध कि त्यो बाइक जहाँ छ त्यहीँ छोडिदियो, एमपीसँग साटेर लान्छन् लैजाऊ भन्नु।
ए के दलाल जस्तो देख्दैछौ?
यहाँ।
यार, राम्रो काम गरौँ न यार।
बाइक मेरो नाम पास गरिदियो भने अहिले।
बिचराहरूको बाइक त दरै उयो भएछ क्या, गएर बरु एउटा हेल्प दिनु जानु जानु।
म त जसरी
यतिको मान्छे भएपछि जानुपर्ने हो क्या दाइ तपाईँ यार। रसै जस्तो अनुहार रसै जस्तो बेहोरा चाहिँ दमै जस्तो
भाइ मुडै चलेन जाडोले। पाए त्यही
बिचराहरूको बाइक स्टार्ट भएन, हाम्रो दाजुहरू फेरि जान आँट्नुहुन्छ, फोन गरेर सोधिसक्यो। तपाईँहरूलाई थाहा छ भने एउटा सघाइदिनु क्या, हाम्रो बिग्रो भने हामीले त्यस्तै गर्छौँ क्या।
लु जाम हामी सबजना लु जाम त लु।
उनीहरूको भए चाहिँ नै भन्नु हुँदैन कि
सन्दुक लामिछाने
यता र नि त गाडीकोले फेरि के त हेल्प गरिराख तर।
स्योर जान्छ भाइ।
गाडी भएको चाहिँ होइन, कुदाउने नजाने भयो
कुलिङ बिग्रेको छ हौ त्यसको यार, कस्तो बिग्रेको उकालोमा त्यो सेन्सर हुन्छ क्या, कुलिङ
क्या।
ल अब हामीले चाहिँ चिया
चलेन
विजयले चाहिँ लिएर आयो अनि उसले चाहिँ ल्याउनु नसक्ने हुन्छ त दाइ।
खाएको ल, खायौँ ल।
एकछिन रोकेको सेलायो ल्यायो नि, फेरि तात्यो अनि गएन क्या।
खायो ल अरे
आएँ ल अरे,
दुध चिया खाने भनेको कालो चिया खाएर मारिहाल्यो
खायौँ
मुख ब्याङ्क हो क्या,
नि, मारिहाल्यो नि।
ल
मुख ब्याङ्क खायो ल
लासो के पो भन्छ, लासो
पिए ल घ्याम्पे।
लास्ट
नै भन्छ होइन। खायौँ ल हामीले पनि।
ल
त्यो भाइले नै लिएर जानुभयो।
लु
कसले भन्छ यो अनुहारले बुलेट कुदाउँछ भनेर? अनुहारकै कुरा गर्ने हो भने
गाडी कुदाउनु पर्ने मान्छे हो, गाडी कुदाउनु चाहिँ होइन, गाडी हुनुपर्ने हो।
कहाँ कुदाउने, कुदाउन पनि अलिक अनुहार कन्डक्टर हौ, कस्तो झोला साइड बोकेर
जिपसिप जिपसिप हुनुपर्ने हो। तिमीले अघि जाउँ जाउँ भनेको सुनेको भएको मैले, जाउँ जाउँ भन्ने सुनेको मैले अघि, तिमीले कस्तो मजाले भन्छौ भनेर।
अघि त्यही गर्नुहुँदै थियो होइन?
टारेको होला। छैन त अनुहार बुलेट कुदाउने।
जापानिज चाहिँ कहाँ पढ्नुहुन्छ तपाईँहरू?
हजुर दुईटा कोठा छ,
जापानिज चाहिँ कहाँ पढ्नुहुन्छ?
हामी पढ्दैनौँ, कहाँ पढ्नु, अनलाइन क्लास
दुईटा कोठा छ, 12वटा ब्रेन्ची छ, एउटा व्हाइट बोर्ड छ,
मतलब नाम के छ उयसको?
एएलटिसी।
कहाँ हो यो फेरि?
यो
भयो। सबै चाहिँ किन भन्नु हो तिमीलाई यार,
म थोरै ठाउँ भनिरहेको छु यार, त्यहाँ अगाडि टाइल्स ओछ्याएको छ क्या, टाइल्स
आमामा हेर निरजा हो कि होइन भन्नु त? ठ्याक्कै।
भन्न त धेरै हुन्छ, अहिले लागि यति भनेर बिदा भयो।
अहिलेको लागि चाहिँ यति नै। हस् त नमस्ते। खोइ त नमस्ते। अनि
कति दिनसम्म जेल सजाय हुन्छ भन्ने कुरा मलाई एकदम जान्न मन छ क्या।
हामीलाई धोका दिने
आजीवन
कति कति दिनसम्म हो? यहाँ बसेको कति भयो थाहा छ?
खोइ अर्कोहरू उता।
हामी बिहान आएर बसेको यहाँ रात
त्यहाँबाट जाने, उताबाट
के नियम लाज हुँदैन अलिकति?
एक कल फोन हुँदैन साथी।
ओइ
कराएको
आमामा
अलिक साह्रो
के भयो
धन्न साथी धन्न।
फोन कतिचोटि आइसक्यो,
तपाईँले
केटाहरू लिएर आइहाल्छु भनेर त्यहाँबाट फर्किनु।
कहाँ केटाहरू अनि केटा दाइहरू माथि पुगिसक्नु भएको छ।
हामीले त्यहाँ रोकेर गरेको त
अनि त्यहाँबाट फोन पनि गरेको, लु आउन त गौडा आऊ भनेर भनेको होइन, फर्केर आऊ भन्दाखेरि तिमीले उल्टै किराँत चोक आऊ भनेको होइन त नि।
कहाँ फोनै 100 आएर कहाँ? त्यो त माथि पुगिरहेको छ, पुगिसक्यो फोन गरेँ तिमीलाई।
हामी वहीँ थियौँ नि, किराँत पार्कमै थियौँ त्यो बेला त। 20 मिनट कि 25 मिनटको बाटो त रहेछ।
अनि आउन चाहिँ किन यत्रो टाइम
कसको फोन हो?
त्यस्तो फोन आउँदै होला
लगाएको त अनि?
आउँदा त गौडामा
मेरो।
तिम्रो फोन हो?
पर्खेर हजुरहरूलाई खोजेको तल छ कि छैन भनेर, अनि फोन नलागेर
ए
उनीहरू त यिनीहरू उहाँ गएको क्या माथि
त्यहाँ
गौडा त्यतिखेर
गौडा होइन क्या त्यो, होइन त्यो कुकुरलाई खुवाउने छुर्पी आउँछ क्या, हड्डी लिएर आइज भन्नुलाई क्या।
किराँत पार्क।
कस्तो तपाईँहरू नभएको हामी अलपत्र।
हाँस साथी हाँस,
अब त
तिमीलाई यस्तो आर्मी स्टाइलले नमस्ते गर्न मन थियो मलाई, यहाँनिर अलिक
कस्तो हालत यार।
चुरोट खाएको गोली नै गएन बस।
फोटो
एक्सपेक्टेसन्स
भर्सेस रियालिटी फेरि
त्यो डली चावाला जस्तो गरिदिउँ न,
साथी फोन देऊ त।
यो हाल्दौ क्या, के हुन्छ?
म हाल्छु नि, यो त भ्लगकै लागि हो।
डली चावाला भरिहाल्नु नि। अनि
ल अब हाम्रो राइडरहरू चाहिँ बाइक मिलाउनु हुँदैछ।
बाइकमा असै साफ
देखिरहेको अन गरेको छु मैले,
अझै साफ
आफै अझै साफ अरे। खोइ ऊ
अगाडि एउटा गाडी छिर्ने बाटो राखेर गरिदिउँ अनि फोटो खिचौँ न, अनि एक दुईवटा स्न्याप हान्नुपर्छ।
बाहिर निकालिदिउँ।
बुलेट धेरै भयो।
बुलेट कुदाउने मान्छेले गाडी कुदाउन सक्नु पर्यो नि दाइ।
तर मजा चाहिँ मजा आयो। यता यता पार्ट सबैजना एकै ठाउँ भएको थियो झन् ओपी मजा आउँथ्यो होइन। तर हामी छुट्यौँ क्या, त्यसमा चाहिँ अलिकति उयो भयो, दुई पार्ट जस्तो भयो क्या, 5जना उता 5जना यता भयो होइन। मतलब 5वटा गाडी उता 5वटा गाडी यता भयो। अनि त्यसले अलिकति कस्तो कस्तो भयो, तर पनि अब हामीले हाँसी मजाक चाहिँ गरेकै छौँ होइन। हाम्रो दाइहरूले रमाइलो कन्टेन्ट देख्नु नै भयो होला नि होइन, कन्टेन्ट।
ल हो यतिखेर धान काटिँदैछ ल गाइस फेरि हाम्रो झापामा चाहिँ। ओए मा
Oh my God! Wow!
Oh God.
त्यो होइन, यो क्लच लुज गर ल,
हजुर अँ ल
यो क्लच टाइट छ बेसी।
अँ ल बाई। हाम्रो टोली चाहिँ झुटिसकेको छौँ हामी। ओएमा हामी उता गौडा कहाँबाट आएको? कुमलिङ को तिमीहरू दुईजना मात्रै? कोही दिपेश गइसक्यो? ए ल गयो। हामी कुन पुल आयौँ हौ? ल हामी कहाँ खोला आइपुग्यो मलाई थाहा नै छैन। फेरि खोला आइपुग्यौँ त अनि कहाँको खोला आयो फेरि? भगवान्लाई साँच्ची आज त अनौठो अनौठोमा हिँडिरहेको के। अरे
अघि नुहाउनु पाइएन, उही नुहाएर जाने।
बिरिङ खोला आयो त कताबाट आयो?
अनि यहाँबाट फुर्कागाडी उति हो,
कुन कहाँबाट
यो त सिस्ने हो, यहाँदेखि यो परतिर सिस्ने हो।
हो र?
भनिदिनु भल्गरको चैना निकालेर
अभी मजा आएगा ना भिड़ो।
टायर चेन्ज गरेको हो क्या?
यता किन आएको तर?
तिम्रो बाइकमा विली हान्ने अरे, तिमीहरू घर जान नजिकको बाटो भइहाल्छ।
हामी त तिमी त हामी त उहाँबाट जाँदै हुन्छ डाइरेक्ट।
मेरो घरको बाटो भइहाल्छ।
कल गर्छ तल काम दिँदैन। पानी पर्दैन क्या जानु, डाइरेक्ट त्यहाँ खोलाको बाटो गएर।
खोलाबाडी होला नि त नि, खोलाबाडी।
खोला छोडी छिर्नुपर्छ, पाण्डापुरको बाटो जाने क्या।
सिधै तिमीहरूको गाउँ निस्किन्छ।
ए
विली हान्छ, विली विली सबले एक एकवटा विली।
के हो, कता जानुपर्ने हामी?
यता हो कि उसले उहिले हान्छ। के भनेको?
कहाँ गएको उता?
गइसक्यो त, गयो। ऐना हेर्दैन क्या हो?
आमाको परी नै हो बहिनी त यार।
जान्छ जान्छ, बाटो पनि जान्छ,
गयो जिस्काए जस्तो लाग्छ क्या।
होइन बाटो पनि जान्छ।
बिरिङ पुल देखाउन ल्याउनु भएको अरे, हामीलाई थाहा छैन कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेको त। फेरि ऊ हिँड्यो क्या त्यत्रो हरन मार्दाखेरि पनि नसुनिकन यस्तो स्पिडमा गयो कि। दह्रो घुम्यो यार, दह्रो घुम्यो, पानीले पनि दह्रो हानो, यस्तो भिजेको छ, यस्तो चिलाएको छ। तपाईँहरूलाई के चाहिँ भनौँ, के भनौँ। हाम्रो फेरि मास्टर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हाम्रो हिरोलाई क्याप्टेन निरोज। यस्तो जुगाड छ, हेर्न सक्नुहुन्छ नि। आम्मामा यस्तो छ। आम्मामा बाफ्रे।
के भयो हौ? हजुरलाई छोडिदिनु, अरूलाई छोडिदिनु पर्छ।
मेरो चाहिँ होइन अब यसपछिको भिडियो चाहिँ भयो होला भन्ने सोचिरहेको थिएँ। आउँदाखेरि घर आउँदाखेरि भ्लग नै त्यहाँदेखिको चाहिँ बन्द भएछ क्या। मैले क्यामेरा त अन गरेको थिएँ होइन, तर क्यामेरा नै पुरै अफ भएछ क्या। ब्याट्री सकेर अफ त भएको होइन, त्यतिकै अफ भएछ। तर जे भए पनि हामीलाई एकदम रमाइलो भयो। अब किराँत पार्क भनेर गएको मान्छे गौडामा रह्यौँ होइन हामी, तर दादाहरू गइसक्नु भएको छ त्यहाँनिर किराँत पार्क। किराँत पार्कको भ्लग हेर्न चाहिँ अब म पनि निरज दाको भ्लगमा हेर्छु भनेपछि तपाईँहरू पनि निरज दाको भ्लगमा। अनि अर्को दाईको ला नामै बिर्सेँ यार, बिर्सेँ यार दाई। आयो म मेन्सन गरिदिन्छु यहाँनिर, मेन्सन भन्दा नि यहाँनिर स्क्रिनसट गरेर राखिदिन्छु होइन दाईको। उतो च्यानलमा दाई र निरज दाईको भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। मेरो भ्लगमा चाहिँ किराँत पाएको हुन सकेन, जानु चाहिँ मन थियो तर दाइहरूले अगाडि नै लडाउँछु यताउता भनेकोले गर्दाखेरि डर त भइसकिसकेको थियो। त्यही पनि जाउँ भन्नुभएको थियो भने गइन्थ्यो होला, तर पानी परेकोले गर्दा हामी तिसमा मात्रै भनेकोले गर्दाखेरि गएनौँ होइन। तर दादाहरू जानुभयो, केही छैन, हामीलाई तिनीहरू पनि हामीलाई रमाइलो भयो। दाइहरूले धेरै साथ सपोर्ट के भन्छ त्यो बेला एकदम कमेडी गर्नुभएको क्या, मतलब हँसाउनु भएको छ ओभरै होइन। जुन अब सबै हाँसेहरू जति छ सबै क्यामेरामा क्याप्चर पनि भएको छैन, तर त्यो कति धेरै सक्दो चाहिँ तपाईँहरूलाई पनि देखाएको छु हामीले, दाइहरूले हामीले देखि लिएर सबैजनाले भ्लगको लागि भनेर कन्टेन्ट सन्टेन्ट भनेर के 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 भनेर हामीले बनाएको छौँ होइन। अनि अहिले म भिडियो इन्ड गर्नुको लागि कहाँ आइसकेको छु देख्न सक्नुहुन्छ, हाम्रो बेरिङ खोला किन कस्तो दामी मौसम भयो क्या, ओभर भयो अनि धान पनि बेलान भयो होइन। यस्तो खतरा भएको छ नि, मार्छ क्या मार्छ। अब म पनि के सोच्दैछु भने त्यो बढ्ने गर्छ भाइरल प्लेस बनाउनुहरू चाहिँ म सोच्दैछु मात्रै होइन, बिरुवा ल्याएर रोपिदिन्छु, किनकि हाम्रो यहाँनिर भाइरल प्लेस त भइसकिसकेको थियो होइन, मिनी मुस्ताङ त भइसकेको थियो, तर खोलाबारीले मिनी मुस्ताङलाई हेर्नु यस्तो मुस्ताङको के भन्छ यसलाई नाम निशानै हटाइदिएको छ। तर अब फेरि पनि हामी यहाँनिर बिरुवाहरू रोपेर त्यसलाई उजागर गर्ने नै छौँ। अनि अब यस्तो कडा भ्यू देखिराख क्या, जुन तपाईँलाई मैले मेरो आँखाको जुन आँखाले देखिरहेको नि त्यो देखाउन सक्दैन, तपाईँहरू घरबाट पनि देखिरहेको होला सायद। यस्तो कडा यस्तो उग्रेको पहाड यस्तो राम्रो देखिएको छ नि होइन। हामी अस्ति चुली पोखरी गएको भनेको कहाँ, वहाँनिर डाँडा, वहाँ पर डाँडा छ नि देख्नु ठ्याक्कै हो, त्यहाँ गएको हो। ए चुली पोखरी भन्न आउँदैछ फेरि झन्डी डाँडा क्या, झन्डी डाँडा। त्यो चुली पोखरी भनेको चाहिँ अलिकति मेरो मिस्टेक भयो होइन, मैले अघिदेखि कहाँदेखि त्यो चुली पोखरी भनेको छु, के चुली पोखरी छ कि छैन मलाई थाहा छैन, तर मेरो चाहिँ आएको आइछ चुली पोखरी भन्नुलाई होइन। मम्मी हाँस्नुहुँदै थियो कहाँबाट भन्यो भनेर, त्यही भन्नु आएको आइछ। अब अगाडिको भिडियो नि हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ होइन, यो भिडियोमा नि धेरै धेरै माया र साथ गरिदिनु होला भन्दै अब यो आजको यो मेरो के भन्छ यसलाई सेकेन्ड राइड, सेकेन्ड दादाहरूसँग राइडर दाजुहरूसँग गएको भिडियोलाई पनि माया र सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, टाटा, बाई बाई।